नमस्कार, म राजु भट्ट। अहिले अब हामीले तपाईहरुको च्यानलमा हामी बोल्दैछौँ। हाम्रो पानीघट्टा टी गार्डन 10 सालदेखि बन्द भएको हो। आज हाम्रो अनसन बस्यौँ, यो बगान खोलिदेऊ सरकार, खोलिदेऊ जिटिए सरकार भनेर। आज 91 दिन भयो, 91 डेज हामी अनसन बसेको, रिले हङ्गर स्ट्राइक। आजसम्म न राज्य सरकारको कुनै पहल भयो पानीघट्टा बगान खोलाउनको निम्ति, न त जिटिए सरकारले नै पहल गर्यो। त्यहाँमाथि हाम्रो समष्टिको, खरसाङ समष्टिको एमएलए हुनुहुन्छ विधायकजी श्रीमान बजगाई सर, बीपी बजगाई सर, उहाँले पनि पहल गर्नु त हामीले चाल पाएनौँ, उहाँले यहाँ आउनु पनि कोसिस गर्नु भएन, सोच्नु भएन। पानीघट्टा टी गार्डनमा यसरी मानिसहरू, श्रमिकहरू हडतालमा बसेको छन्, उहाँहरूलाई मैले दर्शन गर्नुपर्छ, उहाँहरूलाई मैले केही सहयोग गर्नुपर्छ, उहाँहरूको निम्ति बोलिदिनुपर्छ भनेर उहाँले यो कुरा सोच्नु भएन। सायद कतै बिजी हुनुहुन्छ होला, त्यो पनि हामी मान्छौँ, ठुलो मान्छे। यसको साथसाथै हिजो अस्ति विधानसभामा, हाम्रो पश्चिम बङ्गाल विधानसभामा हाम्रो दार्जिलिङको एमएलए श्रीमान निरज जिम्बा सर हुनुहुन्छ, उहाँले पानीघट्टाको श्रमिक मजदुरहरूको हितमा यो रिले अनसनको विषय लिएर पानीघट्टाको श्रमिकहरू भोकै छन्, रोग कष्ट लागेको छ, दबाई पानीको व्यवस्था छैन, खानापिनाको व्यवस्था छैन, रोजगारको ग्यारेन्टीहरू छैन भनेर उहाँले जुन हिसाबले विधानसभामा बहस गर्नुभयो, राख्नुभयो, हाम्रो दुःखलाई राखिदिनु भयो, सरकारको नजरमा, सरकारको आँखा अगाडि उहाँले राखिदिनु भयो। त्यसले गर्दा हामीलाई एकदमै, हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँ यहाँ आउनुभयो, आउनुहोस्, हामी तपाईँको च्यानलबाट उहाँलाई हामी निमन्त्रणा पनि गर्छौँ, आउनुहोस् निरज जिम्बा सर, तपाईँलाई हामी स्वागत पनि गर्छौँ, खदामाला गर्छौँ, धन्यवाद पनि दिन्छौँ। यो पनि तपाईँलाई हामी एउटा सन्देश दिन चाहँदैछौँ। र जुन प्रकारले तपाईँले राखिदिनु भयो, एकदम सराहनीय काम गर्नुभयो, हामी एकदम भित्रबाट खुसी छौँ। सहृदय तपाईँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ पानीघट्टा श्रमिक मजदुरको तर्फबाट। यसै त हामी अनसन बसेको छौँ, अनसनको कुरा तपाईँले राखिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रोमा कोही शब्दै छैन तपाईँलाई धन्यवाद दिनुको लागि, अझै कति के के दिन्छौँ हामी, हाम्रो शब्दै छैन। त्यसले गर्दा फर्दर यो आगामी दिनहरूमा पनि तपाईँले हामीलाई बगान खोल्नुको निम्ति धेरै प्रयासहरू गरिदिनुहोस्। र हाम्रो जुन वन्दना म्याम हुनुहुन्छ, चियाबारी सुरक्षा समितिको अध्यक्ष भनौँ, हाम्रो वन्दना म्याम, वन्दना राई, उहाँको ठुलो प्रयास पानीघट्टा बगानलाई खोल्नुपर्छ भनेर, जुन इलिगल हिसाबले बगान चल्दै थियो, यो इलिगल नगरेर लिगल्ली खोल्नुपर्छ भनेर उहाँले जुन प्रकारले कार्यक्रम अगाडि बढाउनु हुँदैछ, कागजपत्रहरू अगाडि बढाउनु हुँदैछ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र उहाँको नेतृत्व एकदमै राम्रो लाग्यो हामीलाई, किनभने आज हाम्रो कुरो उहाँको वन्दना राई हुनुहुन्छ, अजित निरज जिम्बा सर हुनुहुन्छ, उहाँहरू दुवैजनालाई हामी सहृदय धन्यवाद पनि दिन चाहन्छौँ। र अब अरू कुरा त तपाईँहरूलाई हामीले राख्नु पर्दाखेरि जति पनि जिटिए क्षेत्र मात्रै नभएर सम्पूर्ण दार्जिलिङ, तराई, डुवर्स जति पनि बगानहरूमा खटिखाने मेहनती मजदुरहरू हुनुहुन्छ, श्रमिक मजदुरहरू, सम्पूर्ण मजदुरहरूलाई हामी अनसन स्थलबाट पानीघट्टा मजदुरको तर्फबाट हामी तपाईँहरूलाई निवेदन गर्छौँ कि सम्पूर्ण बगानको श्रमिक मजदुरहरूमाथि कति ठुलो अन्याय छ राज्य सरकारको अनि मालिकको अनि जिटिए सरकारको। यसको निम्ति तपाईँ हामी सम्पूर्ण चियाबारीमा खटिखाने मेहनती मजदुर, दार्जिलिङ, पहाड, तराई, डुवर्स सबै मजदुरहरू आज एक भएर जबसम्म हामी मैदानमा आउँदैनौँ, जबसम्म हामी राष्ट्रिय झन्डा लिएर अगाडि आउँदैनौँ लडाइँ गर्नुको निम्ति, हाम्रो लडाइँ गणतान्त्रिक पद्धतिमा, गणतान्त्रिक पद्धतिलाई मध्यनजर राखेर हामी जबसम्म रोडमा आउँदैनौँ तबसम्म हाम्रो यो दुःख कहिल्यै हट्ने छैन, कहिल्यै दुःख हरण हुँदैन। हाम्रो दुःख हरण गर्नुको निम्ति सम्पूर्ण मजदुर, पहाड, तराई, डुवर्स सबै मजदुरहरू एकजुट भएर राष्ट्रिय झन्डा लिएर हामी लडाइँको आन्दोलनको रूप लिएर हामीले गणतान्त्रिक पद्धतिमा आन्दोलन गर्नुपर्छ भन्दै म तपाईँहरूलाई अपिल गर्दै मेरो छोटो कुरा भन्दा पनि अब अलिकति हाम्रो अनसन जुन छ पानीघट्टा श्रमिकहरूको, यो अनसनलाई तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्। हामी यो पनि तपाईँहरूलाई निवेदन गर्छौँ, किनभने अनसन बस्दाखेरि कतिको समस्याहरू हुन्छ, आर्थिक स्थिति डमाडोल छ, बगानमा काम छैन, रोजगारको कुनै ग्यारेन्टी छैन। त्यसले गर्दा हामी तपाईँहरूलाई अपिल गर्छौँ, आउनुहोस्, हाम्रो मर्म बुझिदिनुहोस्। सबैलाई निवेदन गर्दै छोटो कुरा म यहाँ अन्त गर्छु। जय गोर्खा, धन्यवाद।